तामाङ र गुरुङको बसोबास थियो यहाँ। उनीहरूले यो नदीको नाम कोशी राखे। अनि आज तिनै तामाङ र किराँतले यसलाई मान्दैनौ, हाम्रो पहिचान चाहियो अर्को भनेर चाहिँ भन्ने। अनि नेपालभन्दा अर्को पहिचान के हुन सक्छ? त्यस भएर यस्तो यस्तो भ्रममा चाहिँ पर्न हुँदैन कोही पनि। जति पनि बसेर काम गर्नुपर्ने कामहरू छन् ती सबै कामहरू महिलाले पाउनुपर्ने। बुद्धि चलाएर चाहिँ गर्ने काम जति छन् महिलाले पाउनुपर्ने। अनि बच्चा जन्माउनु पनि नपर्ने, नजुन्याउनु पनि नपर्नेलाई लड्ने भिड्ने दुःख पाएको जति छ त्यो काम चाहिँ त्यसलाई नदिने। यादवहरूको भनेर भन्ने चलन छ, तर होइन, किराँतकै हो। त्यसैको एउटा शाखा एउटा शाखा। अनि त्यसपछि ईसापूर्व 1000 देखि लिएर ईसाको 200 वर्ष 1200 वर्षसम्म यो ठाउँमा किराँतको मात्रै राज्य बन्यो, कोही छैन, कोही बाहुन छेत्री कोही आएको छैन, अर्को कोही आएको छैन। हाम्रो नेपालको यति चार किल्लाभित्रको जमिन, यो जमिनको मालिक एकजना व्यक्ति हुनु हुँदैन, सिङ्गो राज्य हुनुपर्छ। अहिले पहिचान के यो नेपालभन्दा अर्को कुन चाहिँ पहिचान छ खोज्नुहुन्छ ल भन्नुहोस् त? यो त बाहुन छेत्रीको पहिचान, हाम्रो पहिचान चाहियो भनेर भनेपछि तामाङले तामाङ पहिचान खोज्ने, अर्कोले अर्को पहिचान खोज्ने, अर्कोले अर्को खोज्ने, किराँत नखोज्ने। के नेपाल चाहिँ नहुने, किराँत चाहियो अरे। त्यही किराँती भाषामा खोज्नुहोस् त, नेर पालको अर्थ के हो किराँती भाषामा? लेप्चा भाषामा के हो? तपाईँ खोज्नुहोस् त। उनको घर भनेर भन्ने हुन्छ र उन यहाँ राखिन्थ्यो, त्यो उन तराईमा बिक्री हुन्थ्यो, त्यो तराईको बाटो हुँदै कहाँसम्म जान्थ्यो, फेरि अर्कोले अर्कोले अर्को यसरी लिएर जान्थ्यो। त्यसरी हाम्रो नेपाल नाम रह्यो। यो नेपाल नाम पहिचान भएन रे। अनि किराँत चाहिँ राखेपछि अब अर्को आन्दोलन गर्ने एउटा आफ्नो भाइलाई नामको निम्ति फेरि उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो कुरा सुनिदिने हो कि आफू आफूले कुरा गर्ने हो त्यो तपाईँहरूले जान्ने। केही सुनिदिनुहोस्। मलाई बिहान 11 बजे कार्यक्रम सुरु हुनेछ भनेर पत्र पठाउनु भयो। सुरु हुने बेलामा 2 बजे कति बजे यहाँ सुरु भयो।
1 बजे।
म बिहान 11 बजे, म 12 बजे 1 बजे खाना खाने मान्छे, 11 बजे मैले खाना खाँदैन, म त्यत्तिकै बसेँ। पछि बल्ल थाहा भयो कि 1 बजे हो, बल्ल फेरि मैले गएर खाना खाएर हिँडेको हुँ। मैले लप्पन छप्पनका कुरा गर्दैन, किन टाइम छैन। अबदेखि यो कार्यक्रम कुनै पनि कार्यक्रम गर्दाखेरि समय निश्चित गर्ने, बिहानै निश्चित गर्ने हो भने खाना खुवाउनुपर्छ, खाना खाएर आऊ भनेर भन्ने हो भने 9 बज्नुपर्छ। 9 बजीभन्दा पहिले बोलाउने अनि खाना घरै खाएर आऊ भनेर भन्ने होइन। जति यो सङ्गठनसित आबद्ध हुनुहुन्छ उहाँहरू सबै समयमा आउने कि नआउने, आउने हो भने सदस्य बन्ने, आउनु होइन भने सदस्य नबन्नुहोस् भनेर भन्ने। यो सबै सिकाइसकेपछि हामी बलियो हुन्छौँ, सङ्गठन बलियो हुन्छ, तपाईँले जे चाहनुहुन्छ त्यही प्राप्त हुन्छ। त्यसो भएर चलचित्र सङ्गठनका सबै महानुभावहरूले यस सम्बन्धमा सिकाउने भन्दा यहाँ बसेर चाहिँ लम्बेतान कुरा गरेको छ, गरेको छ, एकजनाको प्रशंसा गरेको छ, पछि गरेको छ, गरेको छ। किन प्रशंसा गरिरहनु पर्यो? उहाँले कति योगदान गर्नुभएको छ यहाँ तपाईँले भनेर लागु हुन्छ, बाहिर जनताले देखेका छन्, त्यहाँ हुन्छ। यहाँ हामीले जे गर्नुपर्छ त्यो काम गर्नुपर्छ। चलचित्र संस्थामा आबद्ध भएकाहरूले यहाँ आइसकेपछि, यो ठाउँमा आइसकेपछि आधा मिनटमा कुनै न कुनै किसिमको कार्यक्रम गर्नुपर्छ, नाच गर्नुपर्छ कि अभिनय गर्नुपर्छ, तब नै यो चलचित्र संघसित सम्बन्धित हुन्छ। यदि तपाईँको त्यस्तो छैन भने यो चलचित्र संस्थान भनेको छ, के बनेको छ, के बनेको छ। त्यस भएर यस्तो यस्तो कार्यक्रममा अत्यन्त खुसी, ह्याप्पी, खुसियाली चाहिँ भइरहनु पर्यो। बसौँ कि नबसौँ भनेर भनेको छ, उतातिर अब कहाँ जानुपर्छ, कतिवटा काम बिग्रिरहेको छ, यत्रो लामो समयसम्म राखेको छ, भित्रभित्र त्यहाँ अनेक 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 भएको छ। त्यस्तो भन्दा खुसी कसरी हुन्छ? यहाँ उपस्थित भएकाहरूलाई खुसी कसरी गराउन सकिन्छ? म गएर एकदम ठिक भयो, राम्रो भयो, एक दिन खुसी भएर बित्यो भने 100 दिनसम्म सधैँभरि तगडा मान्छे हुन्छ, रोग केही लाग्दैन 100 दिनसम्म। त्यो एक दिन पूर्ण रूपले खुसी भएर बिताउने काम गर्नुहोस्। त्यस भएर त सिनेमा हेर्न जान्छन्, नाटक हेर्न जान्छन्, बस्छन्, त्यसै गर्छन्, अरूले गरे देखेर त्यस्तै त्यस्तै गर्छन्। मैले पनि हात यसो गर्छु, यो हातले एक्सर्साइज हुन्छ, एक महिनासम्म यो हातले ठोक्न पऱ्यो भने पनि सक्छ। त्यसो भएर यो सबै सबै अर्थ सहितको कार्यक्रम हुनुपर्छ। लम्बे तान लम्बे त्यो तपाईँले के के दिनुभएको छ त्यसले के दिन्छ? एक गिलास चिया खान दिन्छ त्यसले? घरमा लगेर राखेर तपाईँको इज्जत बढ्छ? केही बढ्दैन। बरु के गर्नु भने अबदेखि पुरस्कार पाउने, सम्मान पाउने जति हरू हुनुहुन्छ उहाँहरू सब यहाँ उपस्थित हुनुहुन्छ। उहाँले सम्मान पाउनु भएको छ भनेर भन्ने, फर्र पढ्ने, सम्मान पाउनु भएको छ, सम्मान पाउनु भएको छ, बाँड्ने होइन, अनलाइनबाट पठाइदिने। अरे त्यो बनाउनको निम्ति कति लाग्छ, क्युआरबाट पैसा पठाइदिने। ठिक छ कि छैन? ठिक छ भने अर्को पटकबाट तपाईँहरू लागू गर्नुहुन्छ गर्नु नगर्नुहोस्। लागू गर्ने हो भनेदेखि त लागू गर्ने हो भने एकैचोटि ताली बजाउनु पर्छ। यहाँ अध्यक्ष भइसकेका व्यक्ति एकपटक पनि ताली बजाउनु भएको छैन। अब मैले भन्नै पर्ने तिन चारवटा विषय छन्। यहाँ कुरा नगर्नुहोस्, मेरो दिमाग खराब हुन्छ। मैले भन्न पर्ने के छ भने हाम्रो देश विकास भएन। विकास भएन भनेर भन्नुभयो त हामी विकसित भएनौँ। संसार हामीले देखेका छौँ। सुन्दर संसार कस्तो हुन्छ अमेरिका गएर हेरेका छन्, सुन्दर संसार कस्तो हुन्छ मलेसियामा गएर हेरेका छन्, सुन्दर संसार कस्तो हुन्छ खाडी मुलुकमा गएर हेरेका छन्, चीनमा गएर हेरेका छन्, रुसमा गएर हेरेका छन्, जापानमा गएर हेरेका छन्। तर हाम्रो यहाँ त्यो सबै छैन। किन छैन? तिन चारवटा काम नगरेको हुनाले गर्दा छैन। जबसम्म मैले अब भन्छु त्यो काम हुँदैन तबसम्म हाम्रो देश समृद्ध हुँदैन, खुसी हुँदैन, अरू कुनै ठाउँको विकाससित हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसमध्ये पहिलो काम के हो भने हामी बसेको जमिन, हाम्रो नेपालको यति चार किल्लाभित्रको जमिन, यो जमिनको मालिक एकजना व्यक्ति हुनु हुँदैन, सिङ्गो राज्य हुनुपर्छ। र त्यसमा योजनाबद्ध रूपले समूहले पनि व्यक्तिले उत्पादन गर्न नपाउने कम्पनी, 5 जनाको कम्पनी, 10 जनाको कम्पनी, समूह निर्माण गर्ने, दर्ता गरेर चाहिँ जाने, लिजमा जमिन बाँड्ने र एउटा समूहले एउटा मात्रै उत्पादन गर्ने, फलफुल मात्रै उत्पादन गर्ने हो कि मासु उत्पादन गर्ने हो कि दुध उत्पादन गर्ने हो कि अन्डा उत्पादन गर्ने हो कि मह उत्पादन गर्ने हो कि धान उत्पादन गर्ने हो कि मकै उत्पादन गर्ने हो कि हाम्रो देशमा चाहिने र बाहिर पनि पठाउन सक्ने त्यो मात्रै उत्पादन गर्ने, हामी समृद्ध हुन सुरु हुन्छौँ। अमेरिकामा व्यक्तिगत स्वामित्वमा जमिन छैन, चीनमा व्यक्तिगत स्वामित्वमा जमिन छैन, रुसमा व्यक्तिगत स्वामित्वमा जमिन छैन, दक्षिण कोरियामा व्यक्तिगत स्वामित्वमा जमिन छैन, जापानमा व्यक्तिगत स्वामित्वमा जमिन छैन, क्यानाडामा व्यक्तिगत स्वामित्वमा जमिन छैन, अस्ट्रेलियामा व्यक्तिगत स्वामित्वमा जमिन छैन। तिनी सबै धनी छन्। त्यही भारत व्यक्तिगत स्वामित्वमा जमिन छ, त्यस भएर ऊ हामीभन्दा माथि देखिन्छ। त्यत्रो ठुलो देश भएको भए तिनीहरूभन्दा डबल ट्रिपल हामी भइसकिन्थ्यौँ, त्यो देखिँदाखेरि त्यति भएको हो। त्यहाँ पनि हाम्रो यहाँभन्दा पनि गरिबी छ। किन छ भनेदेखि त्यहाँ धेरै जमिन छ, तर त्यो जमिनलाई उत्पादनमूलक लैजानको निम्ति विकासको अवस्थामा लैजानको निम्ति त्यो चाहिँ सिस्टम त्यहाँ छैन, व्यक्तिगत स्वामित्वमा छ। यसबाट सिक्नु पर्यो नि, हाम्रो देशका नेताहरूले सिक्नु पर्यो। अब दोस्रो, यो संसदीय व्यवस्था भएको संसारको जम्मै ठाउँमा बिग्रिने भन्दा अरू केही छैन, गरिब भन्दा अरू केही छैन, एक आपसमा मारामार गर्ने भन्दा अरू केही पनि छैन। अमेरिकामा शासन प्रणाली राष्ट्रपति छ। राष्ट्रपति शासन प्रणाली भएको ठाउँमा सबै ठाउँमा राम्रो भएको छ, छिटो विकास भएको छ, अगाडि बढेको छ। हामीले 17औं 18औं शताब्दीमा विकास गरेको, बेलायतमा विकसित भएको संसदीय व्यवस्था अहिले पनि हामी अवलम्बन गर्छौँ। संसदीय व्यवस्था यताबाट राम्रो बनाउन खोज्यो काटिन्छ, अरू उताबाट चाहिँ राम्रो बनाउन खोज्यो उतै काटिन्छ, नराम्रो मात्रै हुन्छ। कहिले पनि जनताको सेवा गर्दैन, त्यसले विकास पनि हुँदैन, समृद्धि पनि कायम हुँदैन। हामीले त्यही देखेका छौँ। सांसदहरू खरिद बिक्री गर्ने, सांसदहरूलाई यता र उता गराउने, चुनाव जितेर गएकाहरू कसरी मन्त्री हुने, मन्त्री भइसकेपछि कसरी भ्रष्टाचार गर्ने, अनि त्यसपछि फेरि त्यही पैसा खर्च गरेर चुनाव जितेर आउने र सबभन्दा धेरै जसले खर्च गर्नु सक्छ त्यही प्रधानमन्त्री हुने। त्योभन्दा अर्को उपाय छैन। अब हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली कायम गर्नुपर्छ। यदि त्यो गर्न सक्यौँ भने धेरै धेरै चिजहरू समाप्त भयो। एउटा शासक 5 वर्षसम्म टिक्यो, 5 वर्षसम्म एउटाले शासन गर्न पाउने, एउटाले देशको रेखदेख गर्न पाउने हो भने धेरै छिटो विकास हुन्छ। दोस्रो, एकपटक पुरुष राष्ट्रपति भयो भने अर्को पटक, दुई पटक लगातार होइन, अर्को पटक महिला राष्ट्रपति हुने, त्यो संविधानमै लेख्ने। र त्यसै गरेर निर्वाचित हुने सांसदहरू मन्त्री हुन नपाउने, विज्ञ व्यक्तिहरू, जलस्रोतको विज्ञ व्यक्ति, विद्युत र नहर सिँचाइ त्यस्ता इन्जिनियरहरू तिनी मन्त्री हुनुपर्छ। र निर्वाचित हुने पनि हरेक वर्ष आधा पुरुष आधा महिला निर्वाचित हुनुपर्छ। मन्त्री बनाउँदाखेरि आधा महिला मन्त्री हुनुपर्छ, आधा पुरुष मन्त्री हुनुपर्छ। यो तरिकाले हामीले चाहिँ अगाडि बढाउनुपर्छ र निर्वाचन प्रणाली पूर्ण समानुपातिक गर्नुपर्छ। पूर्ण समानुपातिक गरिसकेपछि पैसा खर्च गर्न पनि पर्दैन। पार्टी चुनाव लड्ने, व्यक्ति चुनाव नलड्ने, निर्वाचन सम्पन्न भए कुन पार्टीले कति मत प्राप्त गर्छ त्यसैको आधारमा व्यक्तिहरू खटेर विभिन्न ठाउँमा काम गर्न पार्टीको प्रतिनिधित्व गरेर जान्छन्। यी जम्मै सुधारहरू नभइकन हाम्रो देश अगाडि बढ्दैन। यो सुधार गर्नको निम्ति यदि तपाईँहरू तयार हुनुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ भनेर भनेदेखि एकपटक तपाईँहरूले ताली बजाएर समर्थन गरिदिनुहोस्। धेरैको मन छैन ताली बजाउनु, किनकि धेरैलाई सुधार गर्ने मन छैन। जति पनि बसेर काम गर्नुपर्ने कामहरू छन् ती सबै कामहरू महिलाले पाउनुपर्ने, बुद्धि चलाएर चाहिँ गर्ने काम जति छन् महिलाले पाउनुपर्ने, अनि बच्चा जन्माउनु पनि नपर्ने, नजुन्याउनु पनि नपर्नेलाई लड्ने भिड्ने दुःख पाएको जति छ त्यो काम चाहिँ त्यसलाई नदिने। त्यसपछि भ्रष्टाचार शून्य हुन्छ, कसैले भ्रष्टाचार गर्न सक्दैन। जुन घरमा महिला सचेत हुन्छ, जागरुक हुन्छ, त्यो ठाउँमा बेथिति हुँदैन। महिला चाँडै अनुशासित हुन्छन्, इमान्दार हुन्छन् र सधैँभरि न्याय गर्छन्, अन्याय गर्दैनन्। त्यसो भएको हुनाले न्यायालयमा महिला बाहेक अरू पुरुष प्रवेशै गर्न नपाउने, अनि हिसाब किताबमा महिला नै अगाडि बढ्ने, किनकि पुरुषले आजसम्म भ्रष्टाचार गर्यो, त्यसबाट त्यो पुरुषलाई त्यहाँ छिर्नै नदिने, यो सबै चाहिँ गर्नुपर्छ। यति धेरै सुधार गरेर हाम्रो देशलाई सम्पन्न बनाउन सक्छौँ। यहाँ पहिचानवादी आन्दोलन चल्यो। पहिचानवादी आन्दोलन भने के भन्दाखेरि नेपाली नभन्ने रे। मैले अध्ययन गरेँ, नेपाली नाम कसरी रहेको रहेछ। अब तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, अहिले अब ख्याल गरिदिनुहोस्।
गाली गर्छ मामा अहिले।
यो संस्कृत भाषाको होइन, कुनै नियममुनिको नामबाट नेपाल बनेको होइन। कुनै बेला ईसा पूर्व 2000 वर्ष पहिले काश्मीरदेखि ब्रह्मपुत्रसम्म, गङ्गा नदीसम्म र अहिलेको बङ्गलादेश सिँगै नेपाल थियो। त्यो ठाउँमा बसोबास गर्ने जाति कुन थियो? किराँत जाति थियो। आजको जसले किराँत भन्छन्, जसले अरू सबै भन्छन् किराँत भन्नाले तामाङ पनि पर्यो, गुरुङ पनि पर्यो, मगर पनि पर्यो, लिम्बू पनि पर्यो, राई पनि पर्यो, चेपाङ पनि पर्यो, लेप्चा पनि पर्यो, कुमाल पनि पर्यो, माझी पनि पर्यो। यो हाम्रो बागमतीको किनारै किनार किनारै हुँदै यहाँ हुन्थे। तिनीहरूले नै यहाँ पहिले। अनि त्यसपछि ईसापूर्व 1000 देखि लिएर ईसाको 200 वर्ष 1200 वर्षसम्म यो ठाउँमा किराँतको मात्रै राज्य बन्यो। कोही छैन, कोही बाहुन छेत्री कोही आएको छैन, अर्को कोही आएको छैन। हो, त्यसको भाषामा नेपाल भनेको, ने भनेको घर, पाल भनेको उन। अब तपाईँले खोज्नुहोस्, मैले झुटो बोलेको छु भने अनि त्यसपछि मलाई कारवाही गर्नुहोस्। पाल भनेको उन, ने भनेको घर। सबै यो क्षेत्रका तराईका आज भारत पर्ने ठाउँ त्यो दुनियाँका व्यक्तिहरू जहाँ जहाँ मन लाग्यो त्यहीँ जान सक्दैन थियो, किनकि अक्सिजन कम हुन्थ्यो र मान्छे मर्थे। त्यसैले यहीँ आउँथे, यहाँ एक थरी मानिसहरूले नै व्यापार गर्थे। तलका सबै ठाउँको त्यहाँ तराईमा जम्मा हुन्छ, तराईको सामान यहाँ आउँछ, अनि यहाँको सामान जे छ त्यो लिएर जान्छ। अनि उतातिरबाट गाई भैँसी आउँछ। गाई भैँसी यिनीहरूलाई किन चाहियो भने यहाँ खानाको निम्ति भेडा चाहिँ पाल्ने छन्। भेडा एउटा होइन, एउटा भैँसी पायो भने, एउटा गाई पायो भने एक महिनासम्म दुई महिनासम्म मासु खाने, अनि एउटा भेडा दुईवटा भेडा काट्यो भने महिनाभरिलाई 10वटा 20वटा भेडा काट्नुभन्दा त एउटा चाहिँ हुँदाखेरि के हुन्थ्यो। त्यस भएर यहाँ चाहिँ त्यसरी स्थापना चाहिँ हुँदै हुँदै गयो र ईसापूर्व 1000 वर्षदेखि खेती सुरु भयो। त्यस बेलाका किराँत अहिले पहिचान त्यो यो नेपालभन्दा अर्को कुन चाहिँ पहिचान छ खोज्नुहुन्छ ल भन्नुहोस् त। यो त बाहुन छेत्रीको पहिचान, हाम्रो पहिचान चाहियो भनेर भनेपछि तामाङले तामाङ पहिचान खोज्ने, अर्कोले अर्को पहिचान खोज्ने, अर्कोले अर्को खोज्ने, किराँत नखोज्ने। के नेपाल चाहिँ नहुने, किराँत चाहियो अरे। त्यही किराँती भाषामा खोज्नुहोस् त, ने र पालको अर्थ के हो किराँती भाषामा, लेप्चा भाषामा के हो तपाईँ खोज्नुहोस् त। उनको घर भनेर भन्ने हुन्छ र उन यहाँ राखिन्थ्यो, त्यो उन तराईमा बिक्री हुन्थ्यो, त्यो तराईको बाटो हुँदै कहाँसम्म जान्थ्यो, फेरि अर्कोले अर्कोले अर्को यसरी लिएर जान्थ्यो। त्यसरी हाम्रो नेपाल नाम रह्यो। यो नेपाल नाम पहिचान भएन रे। अनि किराँत चाहिँ राखेपछि अब अर्को आन्दोलन गर्ने एउटा आफ्नो भाइलाई नामको निम्ति फेरि मारकाट गरेर बचाउने त्यस्तो किसिमको काम हुँदैछ। तपाईँहरूले नपत्याउनु होला। अब मैले कोशी प्रदेशको नाम राखिसकेपछि यो कोशी प्रदेश कोशी बाहुन छेत्रीको भनेर भनेपछि मैले सम्झना गरेँ। म एकपटक बसमा चढेर आउँदै थिएँ, नजिकै सानी नानी थिइन् सिटमा। उनले आफ्नो आमालाई भनिन्, अनि खुसी भनेको के हो भनेर भनेपछि चिसो जाडो भयो भनेको हो भनेर। खुसी भनेको जाडो। तामाङ भाषामा पनि चिसो। तामाङ र गुरुङको बसोबास थियो यहाँ। उनीहरूले यो नदीको नाम कोशी राखे। अनि आज तिनै तामाङ र किराँतले यसलाई मान्दैनौ, हाम्रो पहिचान चाहियो अर्को भनेर चाहिँ भन्ने। अनि नेपालभन्दा अर्को पहिचान के हुन सक्छ? त्यस भएर यस्तो यस्तो भ्रममा चाहिँ पर्न हुँदैन कोही पनि। अध्ययन गर्न पर्यो, खोज्न पर्यो, साँचो कुरा के हो, सत्य के हो, इतिहासले के भन्छ, त्यो ठाउँमा जान पर्यो। अब म अन्तिममा शुभकामना दिन्छु। यो तेस्रो के वर्षमा तेस्रो के अरे? साधारण सभा, तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन। यो साधारण सभा फेरि दोस्रो अधिवेशन के हो यो तपाईँहरूले जान्नुहोस्, मैले यो बुझेको छैन। एउटा ठुलो चाहिँ होला साधारण सभा, अलि सानो चाहिँ होला अधिवेशन। के हो यो चाहिँ? यो अधिवेशन हो कि साधारण सभा हो यो? एकैचोटि दुइटै, एकैचोटि दुइटै गर्नुपर्छ, एउटा गरेर भइहाल्यो नि, दुईटा। जे भए पनि यो भव्य रूपले सम्पन्न हुनपर्छ। मेरो विचारमा अर्को पटक आउँदा त्यही लागू गर्नुपर्छ। मलाई नै अतिथि बोलाउनु होला। मैले त्यस बेलासम्म तपाईँहरूको यो संस्थालाई के गर्न सक्छु, कति माथि उठाउन सक्छु, मेरो तर्फबाट मैले एकदम टुप्पीसम्मको कोसिस मैले लगाउँछु यसलाई चाहिँ अगाडि बढाउनुको निम्ति। तर मैले आजसम्म तामाङ भाषाबाट बनेको फिल्म हेर्न पाएको छैन। किन हेर्न पाएको छैन भन्नुहुन्छ भने तपाईँले नेपाली भाषामा चाहिँ डबिङ गरिदिनुहोस् नि त। तामाङ भाषा सिकेर अहिले हेर्नु पर्ने मैले। त्यस भएर त्यसको निम्ति त्यो सिक्न थालेँ भने त्यस बेला म 76 वर्षको भइसकेँ, अब कति वर्ष बाँच्ने हो, कति कहिले पो सिकुला। एउटा तामाङ भाषाको फिल्म चाहिँ डबिङ गरिदिनुहोस्, फटाफट हुन्छ। त्यहाँ जम्मै फिट गरिदिनुपर्छ त्यो अहिलेको अनलाइनमा। जहाँ जहाँ महिलाले बोल्ने हो त्यहाँ महिलाको स्वर हालिदिने, जहाँ जहाँ पुरुषको हाल्ने हो त्यहाँ पुरुषको स्वर हालिदिने। अनि त्यसैले चाहिँ एकैछिनमा त्यो डबिङ गरिदिन्छ। अनि त्यसपछि बसेर ठिक छ कि छैन कि भाषा मिल्यो कि मिलेन भनेर यो आएर अरूले चेक गर्ने, 2 घन्टामा डबिङ हुन्छ। अनि चाहिँ चलाइदिने नेपाली भाषामा चलाइदिने। यसो गर्नु पर्यो, त्यसो गर्नुभयो भने म बाँचेकै अवधिमा हेर्न पाउँछु। तपाईँको कति सय रे, कति भयो अहिलेसम्म फिल्म? 200 फिल्महरू दिनको एउटा हेर्छु ल, 200 दिन बाँचेँ भने तर नेपालीमा डबिङ गर्नु पर्यो। म त्यो सब सबै गर्छु। र तपाईँहरूलाई नेपालको सांस्कृतिक क्षेत्रको एक नम्बर माथिल्लो सबै जुनसुकै जाति भाषा र समुदाय होस् त्योभन्दा माथिल्लो अवस्थामा पुग्छ यो। र त्यसको निम्ति मैले के सहयोग गर्नुपर्छ मैले गर्नेछु। तर अबदेखि मलाई बोलाउँदा जति बजे सुरु गर्ने हो त्यति बजे सुरु गर्नुपर्छ। अनलाइन पुरै चाहिँ प्रयोग गर्नुपर्छ। यहाँ बसेर यता उता गरेर पहिले नै रेकर्ड गरेर ट्याक्क बोलाइदिने, त्यसरी त्यो रेकर्ड गरेको तपाईँको भाषाले तपाईँको बोली भनिदिन्छ, बोलाउने। यदि साँच्चै गर्ने भने त्यही आउने, नाच्ने, गाउने, जाने, अनि त्यहाँ फेरि चिया खाने, फेरि आउने, त्यसै गरी जाने। सक्नुहुन्छ भने यो वार्षिकीमा अधिवेशन गर्ने बेलामा एउटा नयाँ फिल्म सुरु गर्नु न, नयाँ फिल्म तपाईँले बनाएको नयाँ फिल्म, त्यही त्यसको उद्घाटन र हाम्रो यो संस्थाको वार्षिक कार्यक्रम एकैचोटि गराइदिनुहोस्। यसो गर्न सकियो भने उपलब्धिमूलक हुन्छ। अनि त्यसपछि के गर्नुहोस् भनेर भने हरेक व्यक्ति जो आउँछ उसले एउटा बाक्सा बनाउनुहोस्, दान भनेर लेख्नुहोस्, पैसा दान। हरेकले त्यसमा पैसा हाल्नुपर्छ। तपाईँहरूले यत्रो खर्च गर्नुहुन्छ, के गर्नुहुन्छ, कहाँबाट आउँछ पैसा? फिल्म त फेरि त्यो फिल्म चलाउनेले चाहिँ खान्छ पैसा, कति पछि कति लैजान्छ, कति बच्छ। तर सबैलाई भन्नुहोस्, यहाँ आउँदा 10 रुपियाँ चाहिँ त लाग्छ भनेर भन्नुभयो भने 10 रुपियाँ मैले हालिदिन्छु, 50 रुपियाँ लाग्छ भनेर भनेको त्यहाँ आउँछन् 50 रुपियाँ हालिदिन्छन्। त सबैले त्यसै त्यसै गरेर चाहिँ उठाइयो भने खर्च पनि पुग्छ, केही बच्छ, फेरि अर्कोपल्ट काम गर्न सकिन्छ।
पैसा तपाईँ काम गर्नुहुन्छ, पैसा पाउनुपर्छ, उपलब्धि भयो। काम गर्नुहुन्छ, पैसा छैन, उपलब्धि भएन। उपलब्धि नहुने काम पनि गर्नुहुन्न, बोली पनि बोल्नुहुन्न। त्यसो बोल्दा पनि पैसा आएको आएन, हात चलाउँदा पनि पैसा आएको आएन, उठ्दाखेरि पनि पैसा आएको आएन, बस्दाखेरि पनि पैसा आएको आएन। त्यो सबै ख्याल गरेर त्यस्तो गर्दाखेरि पैसा सिर्जना गर्ने जति समाज छ त्यो समाज अगाडि बढ्यो। हामी चाहिँ त्यो सबै नदेखेर केही पनि नगर्ने हो। त्यस भएर हामी सबै तल बसिरहेका छौँ। अगाडि बढ्ने हो भने सबै काम गरौँ, अगाडि बढौँ। र मेरो शुभकामना छ तपाईँहरूलाई, धेरै धेरै शुभकामना छ। मलाई बोलाउनु भयो, धन्यवाद छ। तर अर्को पटक यसो गर्नुहुने भयो भने पहिले नै मैले बाई बाई गर्छु, आउने छैन।